नमस्कार, अभिवादन। म आज लाइभमा उपस्थित भएको छु। विशेष गरेर धरान उपमहानगरपालिकामा आज जे दृश्य देखा परेको छ यसले हामीलाई असाध्यै दुखी बनाएको छ। धरान 16को ग्याबिङ वालसँग सम्बन्धित विषयवस्तुको बारेमा अहिले व्यापक चर्चा छ। धरान 16मा जो श्रमदाताहरूले श्रम गरेर गरेको काम छ, श्रमदाता र श्रम गर्नेहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा म पनि श्रमिकै छोरा हो, त श्रम प्रति म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। तर आज जुन ढङ्गले बाहिर प्रचार गर्न खोजिएको छ, श्रमलाई अवैध, श्रमदाताहरूलाई श्रमलाई अवैध घोषणा गर्यो भनेर, मैले त्यो कहिले गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। र अर्को कुरो, श्रमदाताले गरेको काम देखाएर नगरपालिकाको पैसा निकास गर्ने जुन कार्य गर्न खोजिएको छ त्यसप्रति मेरो असहमति हो, विमति हो। र जहाँ जहाँ श्रम भएको छ ती श्रमहरूप्रति उच्च सम्मान व्यक्त गर्छु, श्रमदाताहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। र 16 नम्बरमा भएको कामको सन्दर्भमा तपाईँलाई के भन्न चाहन्छु भन्दा, त्यो काम श्रमदाताले अगाडि गरिसकेका थिए। त्यो गरिसकेको कामलाई नगर प्रमुखजीले पैसा भुक्तानी दिनको निम्ति प्रेसर क्रिएट गर्नुभएछ कर्मचारीहरूलाई। बिचरा कर्मचारीहरूले गएर त्यो भएको कामको चाहिँ नि प्राविधिक इस्टिमेट निकालेर नयाँ प्रक्रिया सुरुवात गरेर अब गलत ढङ्गले होइन त्यसलाई चाहिँ नि प्रक्रियामा इन्ट्री गराएर अनि चाहिँ विभिन्न किसिमका फेक बिलहरू भन्छु म। त्यहाँ डोर हाजिरी पनि देखाएको छु मैले, त्यहाँ डोर हाजिरा पनि अचम्म लागेको छ। त्यो ज्यालादारी फल्ना फल्नाले यति ज्याला पाउने भनेर लेखाएको छ, आज चाहिँ अलिकति सच्याएको देखियो। हो, त्यो ल्याएर आइसकेपछि हामीले के भन्यो भन्दाखेरि काम गर्नु पूर्व नै कामको सम्झौता हुन्छ सरकारी नियमअनुसार। त्यो सम्झौता बमोजिम काम भएको हो कि होइन, काम गरिएको हो कि होइन त्यो हेर्ने, त्यो बमोजिम हामीले बिल भुक्तानीको निम्ति अनुगमन गरेर चाहिँ नि सिफारिस पठाउने हो, अनुगमन प्रतिवेदन तयार पार्ने हो। तर धरान 16को हकमा त्यो देखिएन। नदेखेपछि हामीले गैर कानुनी काम त गर्नु भएन नि नगर प्रमुखज्यू भन्दाखेरि उहाँलाई अब के चित्त बुझाएको छैन, उहाँका समर्थक शुभचिन्तकहरू केही हुनुहुन्छ, उहाँले के चित्त बुझाएको छैन, उहाँले विभिन्न किसिमका कम्प्लेन आरोपहरू लगाइराख्नु भएको छ। मलाई एकदम दुःख लागेको छ। आजको घटना के हो भन्दाखेरि नगर प्रमुखज्यूले छलफलको लागि उहाँ कार्यकक्षमा बोलाउनु भयो। कार्यकक्षमा बोलाएर भित्र छलफल गर्दै गर्दाखेरि उहाँको अगाडिपट्टि एउटा स्क्रिन राख्नुभएको थियो। स्क्रिन हेर्दै थिएँ म त, श्रमदाताहरू सबै बोलाएर चाहिँ नि बाहिर हुलुलज गर्दै हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन। हेर्नुहोस्, उहाँले कुन नियतले त्यो श्रमदाताहरूलाई बोलाउनु भएको थियो, उपप्रमुखलाई म माथि साङ्घातिक आक्रमण गर्ने उद्देश्यका साथ बोलाइएको थियो भन्ने कुरो मैले अनुभूति गरेँ। जस्तै नगर प्रमुखजीको कार्यकक्षको बाहिरपट्टि सचिवालयको कोठाको भिडियो हेरे हुन्छ, त्यसभन्दा बाहिरपट्टि बसेका श्रमदाताहरूको चाहिँ नि भेषमा आएका मान्छेहरूले बोलेका आवाजहरू, रेकर्डेड आवाजहरू त्यहाँ छन्। त्यो नगरपालिकाको चाहिँ नि सिसी क्यामेरामा चाहिँ अहिले पनि कैद छन्। हेर्नुहोस्, त्यो नगर प्रमुखज्यूले आन्तरिक विषयको छलफलको विषयवस्तुलाई चाहिँ जुन ढङ्गले उहाँले चाहिँ हुलुलज गरेर चाहिँ नि आतङ्कित बनाउने जो काम गर्नुभएको छ त्यसले दुःख, त्यो कुराले हामीलाई दुःखी बनाएको छ र त्यो कदम एकदम सरासर गलत हो। नगर प्रमुखज्यूले उपप्रमुखलाई कुटाउनको निम्ति मान्छे बोलाउने कार्यकक्षमा, उहाँकै कार्यकक्षमा बोलाएर त्यो किसिमको जुन हरकत गर्नुभएको छ त्यसले एकदम दुःखी बनाएको छ। र फेरि पनि म भन्छु, श्रमदाताहरूप्रति उच्च सम्मान छ, श्रमप्रति उच्च सम्मान छ, श्रमबाट निर्माण भएका संरचनाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तर श्रमबाट बनेका कुराहरूलाई चाहिँ मैले इन्भ्यालिड गर्ने म कुनै व्यक्ति होइन, म त्यसलाई त्यो इन्भ्यालिड भ्यालिड भन्ने प्रश्नै हुँदैन। तर नगरपालिकाको बजेट लगानी गर्ने तरिका हुन्छ, विधि हुन्छ, त्यो विधिभन्दा बाहिर भएका कुराहरूलाई हामीले मान्न सक्दैनौँ। त्यो चाहिँ विधिभन्दा बाहिर गर्न मिल्दैन। त्यो विधिभन्दा बाहिर कुरालाई जबरजस्ती गराउन खोज्नु चाहिँ गलत हो भन्ने कुरा मात्रै हो। र अहिले नगर प्रमुखजीले धरान 16को हकमा चाहिँ जुन 7-8 लाख पैसा निकासाको निम्ति जुन किसिमको दबाब सिर्जना गर्नुभएको छ त्यो गैर कानुनी हो। त्यसलाई हामी त्यो चाहिँ स्वीकृति स्वीकार गर्न सक्दैनौँ। अब त्यसबारेमा मैले धेरै बोलिनँ र फेरि पनि म भन्छु, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज नगर प्रमुखज्यूले उहाँको कार्यकक्षमा बोलाएर हामीसँग छलफल गर्दै गर्दा उहाँले जुन बाहिरबाट जुन मान्छेहरू बोलाएर जुन हुलुलज गर्न खोज्नुभयो र म माथि साङ्घातिक हमला गराउने जुन प्रयास गर्नुभयो, यसले असाध्यै दुखी बनाएको छ। नगरपालिका नियम कानुन विधिबाट चल्छ, नगरपालिका चाहिँ सल्लाह समझदारी समन्वयमा चल्छ।
त्यसका निम्ति हामी सरसल्लाह गर्नुपर्ने व्यक्तित्वहरू व्यक्तिहरू चाहिँ जुन टकराव गर्ने वातावरण जुन नगर प्रमुख स्वयंले सिर्जना गर्नुभएको छ, यसले धरानवासीलाई एकदम बेहित गरेको छ, हामीलाई मलाई दुखी बनाएको छ। यसले धरानलाई हित गर्छ भन्ने मलाई लाग्दैन। र फेरि पनि म आग्रह गर्न चाहन्छु, उहाँ नगर प्रमुख भएको हैसियतबाट त्यो जिम्मेदारी पुरा गर्दै सबैलाई जोडेर लानुको साटो उहाँले चाहिँ द्वन्द्व सिर्जना गर्ने, उहाँले कसैलाई आक्षेप लगाएर चाहिँ आफू शुद्ध हुने कामहरू गरिराख्नु भएको छ। त्यसप्रति मलाई एकदम दुःख लागेको छ। र फेरि पनि म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आजको घटनाको बारेमा तपाईँलाई भन्न चाहन्छु। नगर प्रमुखज्यूले धरान 16मा लगाएको जाली ग्याबिनको चाहिँ पैसा भुक्तानी गराउनको निम्ति उहाँको कार्यकक्षामा चाहिँ दबाब दिन बोलाउनु भएको थियो। त्यहाँ कर्मचारीहरूको विषय पनि थियो। त्यो कार्यक्रममा मलाई बोलाएर बाहिर उहाँले श्रमदाता बोलाएर चाहिँ हुलुल गर्नुभएको छ। त्यस पछाडि धरानको स्थिति चाहिँ नि बिगार्ने काम उहाँले नै गरेको हो, त्यसमा मेरो कुनै केही विषयवस्तु छैन। र उहाँले फेरि पनि म भन्छु, त्यो ढङ्गले चाहिँ गुन्डागर्दी दादागिरी शैलीबाट हुलरज गरेर गैर कानुनी ढङ्गले नगरपालिका चल्छ भने कसैले सोच्नु भएको छ, उहाँले सोच्नु भएको छ भने त्यो गलत हो। त्यो कुरालाई उहाँले दिमागबाट निकालेर चाहिँ सबैलाई समेटेर समझदार ढङ्गले एउटा नेतृत्वको भूमिकामा रहेर चाहिँ धरानलाई अगाडि बढाउँदा राम्रो हुन्छ। र त्योभन्दा अर्को विकल्प उहाँले कसै सोच्नु भएको छ र उहाँले गलत ढङ्गले कसैले उक्साउँछ भने त्यो बाटोमा नलाग्न म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र फेरि पनि अहिले तपाईँलाई भन्छु, डोर हाजिर धरान उपमहानगरपालिकाको योजना शाखामा धरान 16 को श्रमदाता अबहरूले श्रम गर्ने व्यक्तिहरूको डोर हाजिर यहाँ आएको छ। त्यो डोर हाजिरमा उहाँले दिने हाजिर गर्नुभएको थियो कि थिएन मलाई थाहा भएन। उहाँहरूले पाउने पारिश्रमिक त्यहाँ लेखिएको छ, त्यो लेखिएको थियो। अहिले पछि आएर चाहिँ नि पछाडि एउटा कैफियतमा लेखिएको छ। त्यहाँ सबै कुराहरू छन्। मलाई अचम्म लागिरहेछ, श्रम गरेको पैसा श्रमदाताले त माग्नु भएको छैन नि मेयर साहब, होइन? श्रमदाताहरूले गर्नुभएको श्रमको मूल्य त मागेको होइन होला, होइन? अर्को कुरो, त्यो काम गर्नु पूर्व नगरपालिकाको प्रक्रिया नपुर्याई तपाईँले जो गर्नुभएको छ, अब उहाँले मुखादेश तोकादेशबाट त्यो ढङ्गले नगरपालिका चल्न सक्दैन, चल्न दिनु हुँदैन, चल्दैन। म यही आग्रह र अनुरोध म फेरि पनि सबैमा गर्न चाहन्छु। र तपाईँले डोर हाजिर हेर्न चाहनुहुन्छ भने त्यो सबै मसँग छ। त्यो कागजी प्रक्रिया पनि गलत ढङ्गले उठाउनु भएको छ। हेर्नुहोस् है, पहिलो कुरा नगर प्रमुखले आफूले तोकादेश गरेर त्यो प्रक्रिया सुरुवात गर्नुभएको छ। त्यहाँ त्यो समितिमा चाहिँ जुन नामहरू राखिएको छ त्यो चाहिँ नि नियमसम्मत समितिमा नामहरू राखिएको छैन, होइन? सम्बन्धित वडाको चाहिँ नि नागरिक हुनुपर्नेमा त्यो नभएर फरक छ। अर्को कुरो, त्यो कुरा चाहिँ नि पहिले योजना कार्यान्वयन भइसक्यो, पहिले काम गरिसकेको कुरालाई नयाँ योजनाको रूपमा फेरि नयाँ सम्झौता गराएर त्यसलाई कार्यान्वयन गर्न खोजिएको छ। उहाँ आफैले तोक लाउनु भएको छ, उहाँ आफैले चाहिँ नि वडाको सार्वजनिक परिश्रम उहाँले गर्नुभएको छ। अहिले फेरि चाहिँ नि अनुगमन पनि उहाँले गरेर भनेपछि त्यो सबै काम उहाँबाटै हुने भइसकेपछि वडाध्यक्षको काम के, उपप्रमुखको काम के, कर्मचारीको काम के, होइन? यी यावत कुराहरू छन्। र अब कानुन प्रक्रियाको कुरा काम के त्यहाँ त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ। र फेरि पनि अन्तिममा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, उहाँले आज जे गर्नुभयो गलत गर्नुभयो। कार्यालयको आन्तरिक छलफलको विषयवस्तुलाई चाहिँ उहाँले जुन ढङ्गले हुल्लज गर्ने हिसाबले, हुल्लज गरेर आतङ्कित पार्ने हिसाबले, उपप्रमुखमाथि आक्रमण गर्ने हिसाबले जुन ढङ्गले मान्छे बाहिरबाट बोलाएर उहाँको कार्यकक्षा बाहिरपट्टि थुपारिएको थियो, त्यो एकदम निन्दनीय र गलत छ। र त्यो हरकतले धरानलाई ठिक दिशातिर लैजाँदैन। म यही कुरा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी एवं अनुरोध गर्दछु। हस्, नमस्कार, अभिवादन।